हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, गत भदौ 23 र 24 गते नेपालका युवाहरूले निकालेको जुन विरोधको स्वर थियो, त्यो स्वरलाई सामान्य रूपमा र अरू विगतमा भएका आन्दोलनलाई जसरी दबाइएको थियो त्यसरी नै दबाउन सकिन्छ भन्ने यिनीहरूका सोचका कारणले गर्दाखेरि र यिनीहरूले समयमै युवा र जनताका मनमा उब्जेका विद्रोहहरूलाई सामान्यकरण गर्ने र समाधान गर्नेतिर ध्यान नदिएका कारणले गर्दाखेरि आज देशमा यो भयावह स्थिति सिर्जना भएको छ। अनि आज जुन हिसाबले देशले एउटा परिवर्तनको महसुस गरिरहेको छ, त्यो परिवर्तनलाई निस्तेज पार्नका लागि यी पुराना भ्रष्टाचारको दलदलमा फँसेका नेताहरू र देशलाई लुटतन्त्रमा परिणत गरेका नेताहरू जुर्मुराएर लागि परेका छन्। यिनीहरूले अहिले जसरी पनि यो जेनजीका जति पनि लिडरसिपमा देखेका नेताहरू छन् तिनीहरूलाई एक आपसमा लडाएर, एक आपसमा फुटाएर र डिभाइड एन्ड रुलको जुन यिनीहरूको राजनीति छ त्यो राजनीतिलाई यिनीहरू बीचमा हालेर जति पनि जेनजीका युवा भाइ बहिनीहरू छन् तिनीहरू बीचमा फुट डालेर फुट डाल राज कर भनेर जस्तो यिनीहरूले अहिले त्यो हिसाबले लागिरहेछन्। यिनीहरूले देशमा कहिल्यै पनि देशलाई जोड्ने कामै गरेनन्। देशलाई जहिले पनि विभाजन गरेर, जनता जनतामा विभाजन गरेर, क्षेत्र क्षेत्रमा विभाजन गरेर, जात जातिमा विभाजन गरेर, यिनीहरूले धर्म धर्ममा विभाजन गरेर यिनीहरूले जहिले पनि भोटको राजनीति मात्रै गरे। यिनीहरूले जहिले पनि यो देशलाई काँक्रा बीचमा चिरे जस्तो 7 टुक्रा पारेर चिर्नेदेखि बाहेक अरू केही पनि काम गरेन। देशलाई जोडेर देश र जनतालाई एकताबद्ध गरेर अगाडि बढ्नका लागि यिनीहरूले कहिल्यै पनि जनता र देशका अगाडि यिनीहरूले त्यो भावनाले प्रस्तुत भएनन्। आज जेनजीको जुन आवाज छ, जुन युवाको आवाज छ, जुन आम नेपालीको आवाज छ, त्यो आवाज विशुद्ध देशका लागि हो र विशुद्ध त्यो आन्दोलन देशको मन मुटुबाट निक्लेको आन्दोलन हो भनेर यिनीहरूले स्वीकार्न सकेका छैनन्। स्वीकार्न नसक्नुको कारण यिनीहरूको लुटको र कालो साम्राज्य ढलेर चकनाचुर भएको छ। त्यो जुन आफ्नो लुटको साम्राज्य छ, त्यो लुटको साम्राज्यलाई पुनर्स्थापित गर्न र यो देशमा यिनीहरूले कुशासनको ताण्डव मचाउनका लागि फेरि यिनीहरू टाउको उठाएर जुर्मुराउन थालेका छन्। सम्पूर्ण जेनजीका भाइ बहिनीहरू जति पनि लिडरसिपमा हुनुहुन्छ उहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने यो देशमा यिनीहरूले जहिले पनि विभाजनको राजनीति गरे। तपाईँहरू हेर्नुहोस्, हामी हेरौँ, सम्पूर्ण नेपालीले हेरौँ, हामी नेपाली एक कहाँ छौँ? हामी नेपाली नै छैनौँ। आजको दिनमा हाम्रो मनमुटुमा नेपालै छैन। आजको दिनमा हाम्रो मनमुटुमा यिनीहरूले विशुद्ध पार्टी हालिदिएका छन्, नेता हालिदिएका छन् र हाम्रो मनस्थितिलाई एउटा घोडा, बग्गी तान्ने घोडालाई दुईतिरबाट आँखा बन्द गरेर सिधा अगाडि मात्रै देख्ने गरी बनाइएको हुन्छ। त्यो हिसाबले नेपालीको सम्पूर्ण मनस्थिति यिनीहरूले यो 35 वर्षमा डाइभर्ट गरेर यिनीहरूले नेपालीमा रहेको राष्ट्रियता मार्ने काम गरे, नेपालमा भएको धर्म मास्ने काम गरे अनि नेपालीलाई जात जातिमा विभाजन गर्ने काम गरे। यस्ता कुकृत्यबाट अहिलेको यो पढे लेखेको पुस्ता, यो पुस्ताले बुझ्नुपर्छ कि यिनीहरूको मनस्थिति के थियो र यिनीहरूले योभन्दा अगाडि के गरेका थिए, हामीहरूले यो आन्दोलन के का लागि गरेका थियौँ भन्ने कुरो अहिलेको पुस्ताले बुझ्नुपर्छ। यो आन्दोलन विशुद्ध नेपाली मन र मुटुबाट निक्लेको आन्दोलन थियो, विशुद्ध भ्रष्टाचार र कुशासनका विरुद्धको आन्दोलन थियो र यो आन्दोलनलाई एकजुट भएर, एकताबद्ध भएर अहिलेका जेनजीका भाइ बहिनीहरूले अगाडि लान सकेनन् भने फेरि पनि यिनै कुकृत्य गर्ने, यिनै भ्रष्टाचारी, यिनै लुटेरा, यिनै देशद्रोहीहरू यो देशको शासन सत्तामा आउँछन् र भोलिको हविगत के हुन्छ भने जति पनि जेनजीका नेतृत्वमा आएका व्यक्तिहरू छन्, जति पनि त्यो आन्दोलनमा अनुहार देखेका व्यक्तिहरू छन्, यिनीहरूका सबैका विरुद्ध यिनीहरूले राष्ट्रद्रोहको मुद्दा लगाएर कि त ज्यान मार्छन् कि त यिनीहरूले जेलमा कोच्छन्। यी सम्पूर्ण अहिलेका आन्दोलनकारी भाइ बहिनीहरू जति पनि पर्दा अगाडि आउनुभएको छ, उहाँहरूले सोचेर एकताबद्ध भएर नफुटिकन अहिलेको उपलब्धिलाई संरक्षण गर्दै अगाडि बढ्न सकिएन भने यो आन्दोलन तुइन्छ। यिनीहरूले तुवाउँछन् र जसरी पनि तुवाउँछन्। यिनीहरूले आफ्नो कालो साम्राज्य र आफ्नो भ्रष्टाचारको जुन लोक थियो, परम लोक, त्यो लोकलाई यिनीहरूले बचाउनु छ। त्यो भएर सम्पूर्ण जेनजीका भाइ बहिनीहरूले यो कुरा दिमागमा राखेर र सम्पूर्ण नेपाली जनताले यी जेनजीका भाइ बहिनीहरूलाई सपोर्ट र सहयोग गरेर सही सल्लाह दिएर यो देशलाई अगाडि बढाउन सकिएन भने यो देश फेरि यिनै लुटेराको हातमा पर्छ र यिनीहरूले हामीहरूलाई अबका कैयौँ दशकसम्म फेरि लुट्छन्। अब फेरि यो आन्दोलन तुइएर नेपालमा अर्को आन्दोलन हुनलाई कैयौँ दशक लाग्छ। अब आन्दोलनका लागि कुनै पनि व्यक्तिहरू अगाडि आउँदैनन्। यिनीहरूले यस्तो वातावरण सिर्जना गरिदिन्छन्, फेरि यिनीहरू नै सत्तामा आए भने आन्दोलनका नाममा एकजना नेपाली, कुनै पनि नेपाली सडकमा आउन नसक्ने यिनीहरूले बनाउँछन्। यो कुरो सम्पूर्ण नेपाली जनताले र सम्पूर्ण अहिले पढे लेखेका पुस्ता, जेनजी पुस्ताले बुझ्नु जरुरी छ। यी राजनीतिक पार्टी र यी राजनीतिक पार्टीका नेताहरू अहिले जेनजीलाई फुटाउनलाई यति हदसम्म गिरेका छन् कि यिनीहरू जेनजीको जुन आन्दोलन छ त्यो आन्दोलन विदेशबाट प्रायोजित भएको र विदेशी डलरको आन्दोलन भनेर पनि यिनीहरूले व्याख्या गरिरहेछन्। यस्ता पनि नेता छन् कि हाम्रा देशका पार्टीका केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्य, जुन व्यक्तिहरू गुण्डागर्दीमा माहिर छन् तिनीहरू देशमा आतंक मचाएर यो 35 वर्षसम्म आतंककारीको बिल्ला भिरेका व्यक्तिहरू जेनजीको आन्दोलन र जेनजीका लिडरसिपलाई आतंकवादी भन्दैछन्। यो कुरो जेनजीका विद्यार्थी र जेनजीका युवाहरूले बुझ्नु जरुरी छ कि तिनीहरू जुन यो भ्रष्टाचारको लोक र यो लुटतन्त्रको लोकबाट आएका व्यक्तिहरू थिए, यिनीहरूको मनस्थिति के छ र के थियो भन्ने कुरो यसबाट बुझ्नुपर्छ। फुट्नु हुँदैन, जुट्नुपर्छ, सम्पूर्ण एकताबद्ध भएर जुट्नुपर्छ। यो देशमा जहिले पनि परिवर्तन हुन्छ, जहिले पनि परिवर्तनको कुरा हुन्छ, ती परिवर्तनकारी व्यक्तिहरूलाई जहिले पनि विदेशी एजेन्टको बिल्ला भिराउने गरिन्छ र यो देशमा विशुद्ध आफू राष्ट्रवादी भएको खोक्रो आडम्बर लिएर राष्ट्रवादीको मुखुन्डो भिरेर देशका प्राकृतिक संसाधनहरू समेत बेच्ने यी राष्ट्रघातीहरू आफूलाई राष्ट्रवादी भएको देखाउनका लागि यिनीहरूले हरेक हत्कण्डा अपनाउँछन्। यी कुराबाट बच्दै जुन विभाजनको यिनीहरूको राजनीति छ त्यो राजनीतिबाट बच्दै अहिलेका जेनजीका पुस्ताहरूले यो कुरालाई अगाडि बढाउनुपर्छ, यो उपलब्धिलाई अगाडि बढाउनुपर्छ। जहाँ फुट्यो यिनीहरूले त्यहीँबाट राजनीति सुरु गर्छन्, यिनीहरूले फुटाउनलाई हरदम प्रयास गर्छन्। यो आन्दोलन कुनै विदेशीबाट प्रायोजित भएको थिएन, कुनै विदेशी हस्तक्षेप भएको थिएन। यो आन्दोलनमा जति पनि हाम्रा भाइ बहिनी, हाम्रा छोराछोरीले वीरगति प्राप्त गरे ती सम्पूर्ण व्यक्तिहरू केपी ओली र गृहमन्त्री रमेश लेखक र यो सरकारबाट गोली प्रहार भएर यिनीहरू मारिएका हुन् र यिनीहरूले वीरगति प्राप्त गरेका हुन्। न यहाँ कुनै षड्यन्त्र छ, न कुनै स्वचालित हतियार छ। केपी ओलीले यो कुरो बुझ्नुपर्छ कि उनी यो अपराधबाट भाग्न सक्दैनन्। उनले यो अपराधको मूल्य जसरी पनि चुकाउनुपर्छ, जुन हालतले पनि चुकाउनुपर्छ। र यो जेनजीका जति पनि विद्यार्थी नेताहरू छन्, विद्यार्थी भाइ बहिनीहरू छन्, तिनीहरूले केपी ओली, रमेश लेखक र काठमाडौँको सिडिओलाई पहिलो पटक समातेर यिनीहरूलाई सडकबाट घिसारेर जेलमा जबसम्म पुर्याइँदैन तबसम्म जेनजीका भाइ बहिनीहरूले नसुतिकन, निन्द्रा नलिकन यिनीहरूका विरुद्धमा लाग्नुपर्छ। फुटेर होइन, जुटेर लाग्नुपर्छ। यी अपराधीहरूलाई, यी अपराधिक मानसिक भएका मान्छेहरूलाई, यी अपराधी र पापीहरूलाई जसरी पनि कानुनी कारबाहीको दायरामा ल्याउन सकिएन भने यो आन्दोलन जसरी पनि फुट्छ। यिनीहरूले अब घर घरबाट आफ्नो पैसाको बलबुतामा यिनीहरूले मान्छेहरू खरिद गरेर सडकमा उतार्छन्। ती सम्पूर्ण षड्यन्त्रहरूलाई चिर्दै अगाडि बढ्न सकेन भने यो जेनजीले गरेको यत्रो त्यागको सम्पूर्ण मूल्य खरानी हुन्छ। जसरी यो देशको अहिले भौतिक संरचनाहरू खरानी भएको हुन्छ, त्यसरी नै यो जेनजीको आन्दोलनको उपलब्धि यिनीहरूले खरानी पार्छन् र जहाँ खरानी पार्छन् त्यहीँबाट यिनीहरूले फेरि राजनीति सुरु गरेर जेनजीका सम्पूर्ण नेतृत्ववर्गलाई यिनीहरूले जेलमा कोच्छन्। यो कुरो जेनजीका आन्दोलनकारी र जेनजीका जुन विद्यार्थी नेताहरू छन् तिनीहरूले बुझ्नुपर्छ। यो आन्दोलन कुनै विदेशी षड्यन्त्रबाट भएको होइन, यो भ्रष्टाचारको दलदल र यो लुटतन्त्रको दलदलबाट निक्लेको कमलको फुल हो। त्यो फुललाई जोगाएर संरक्षण गरेर अगाडि बढ्न सक्नुपर्छ, नत्र यी भ्रष्टहरूले, यी लुटेराहरूले यो सम्पूर्ण आन्दोलनलाई खरानी पार्छन् र आन्दोलनमा निक्लेका स्वरहरूलाई दबाउँछन् र आन्दोलनबाट निक्लेका जुन नेतृत्ववर्गका अनुहार छन् तिनीहरूलाई छानी छानी जेलमा कोच्छन्। फुटेर होइन जुटेर, फेरि पनि भन्छु, फुटेर होइन जुटेर सम्पूर्ण एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र जहाँ फुट भयो त्यहीँबाट यिनीहरूले राजनीति सुरु गर्छन्। यो कुरो सम्पूर्ण जेनजीका पुस्ता र अहिलेको पढेलेखेका पुस्ता र यो प्राविधिक पुस्ताले बुझ्नु जरुरी छ। साथीहरू, जेनजीले उठाएका मागहरू र जेनजीले उठाएका जुन कुराहरू थिए ती कुराहरूले जनताको मनमा विद्रोह जगाइदिएर यो आन्दोलन भएको। केपी ओलीले महाकाली भारतलाई बेच्दाखेरि ऊ राष्ट्रवादी भयो, उनको राष्ट्रवाद महाकाली सन्धिमा पुगेर धोती लाग्छ। सम्पूर्ण जेनजीका पुस्ताले केपी ओलीलाई राष्ट्रवादी भन्ने बित्तिकै महाकाली सन्धिको कुरो उठाएर महाकाली सन्धि गर्नुको र त्यसले नेपाललाई दिएको उपलब्धि र त्यसको औचित्य पुष्टि एमालेका झोले र टट्टुहरूलाई चुनौती दिनुहोस्। यिनीहरूको राष्ट्रवाद सम्पूर्ण गरेर त्यहीँ धोती लाग्छ, त्यो राष्ट्रवादले त्यहीँ लगौटीमा परिणत हुन्छ। यो कुरा जेनजीका नेताहरूले उठाउनु जरुरी छ। अनि जेनजीले जति पनि नेताका पुत्र पुत्री छन् तिनीहरूको पनि सम्पत्ति छानबिन गर्न सक्नुपर्छ र गराउन सक्नुपर्छ। जेनजीले अहिलेको सरकारलाई शुद्ध एकजुट भएर दबाब दिइराख्नुपर्छ, यिनीहरूलाई भनिराख्नुपर्छ, घोचिराख्नुपर्छ, कोट्याइराख्नुपर्छ, सम्पूर्ण भ्रष्टाचारका फाइलहरू खोलेर यी भ्रष्टहरूलाई जेल हाल्नुपर्छ। शेरबहादुर देउवाका घरमा ब्याङ्कका भन्दा धेर पैसाका खात कहाँबाट आए त्यो कुराको छानबिन गर्नुपर्छ। प्रचण्डका घरमा ब्याङ्कका भन्दा धेर पैसाका खात कहाँबाट आए ती कुराहरूको छानबिन गर्नुपर्छ। र फेरि पनि सम्पूर्ण जेनजीका भाइ बहिनीहरूलाई अनुरोध छ, फुटेर होइन जुटेर यी नरपिचास, यी नरपिपासु, यी भस्मासुर, यी लुटेरा र यी भ्रष्टाचारीहरूको साम्राज्य जहाँ खतम भएको थियो त्यही खतमलाई त्यहीँ राख्नुपर्छ र आफूले पुष्टि गर्न सक्नुपर्छ कि यो जेनजीको आन्दोलन भनेको विदेशीको षड्यन्त्रको खेल होइन, विदेशी घुसपेट यहाँ भएको छैन, यो विशुद्ध यिनीहरूको भ्रष्टाचार, यिनीहरूको लुटतन्त्रको दलदलबाट निस्केको कमलको फुल हो। त्यो कमलको फुललाई हामी फलाउँछौँ फुलाउँछौँ भनेर म प्रतिज्ञा गरेर अगाडि बढ्नुपर्छ, एकजुटता भएर अगाडि बढ्न सक्नुपर्छ। जेनजीका हाम्रा भाइ बहिनी र हाम्रा छोराछोरी आतङ्कवादी होइनन्। जो आतङ्कवादी सोच भएका व्यक्तिहरू आतङ्ककारी भनेर आरोप लगाइरहेछन् ती व्यक्तिहरू यो देशका बलात्कारी हुन्, भ्रूण हत्यारा हुन् र देशमा गुण्डागर्दी गरेर समाजमा अराजकता फैलाउने व्यक्ति हुन्। तिनीहरूलाई मुखभरिको जवाब दिन सक्नुपर्छ यो जेनजीका युवा पुस्ताले र यी नेताहरूलाई यिनीहरूलाई घरबाट घिसारेर कानुनी कारबाही गरेर जेलसम्म कोच्न सक्नुपर्छ र यिनीहरूको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गरेर अगाडि बढ्न सक्नुपर्छ। नत्र यो आन्दोलन र यत्रो त्याग र यत्रो शहादत र यत्रो वीरगति हाम्रा छोराछोरीहरूले दिएका छन्, यसको सम्पूर्ण मूल्य खेर जान्छ। यो मूल्य खेर जानु मात्रै होइन, आगामी दिनमा जति पनि जेनजीका नेतृत्व वर्गहरू अगाडि आएका छन् उनीहरूको फेस देखिएको छ, आन्दोलनमा अग्रपंक्तिमा रहेका छन्, यी सम्पूर्णको भविष्य भोलि अन्धकारमा धकेलिन्छ, जेलको कालो कोठरीमा धकेलिनेछ। यदि यिनै भ्रष्टाचारी र यो कालो साम्राज्य स्थापना गर्नलाई यिनीहरू फेरि पुनः लागि परेका छन्, यो कुरालाई परास्त गर्दै चिर्दै अगाडि बढ्न सक्नुपर्छ। नत्र यो जेनजीको आन्दोलन अबको इतिहासमा फेरि नेपालीले कहिले पनि आन्दोलन नगर्ने एउटा विषय बन्न सक्छ, एउटा सबक बन्न सक्छ। त्यो भएर यो देशका जनता जिउँदा छन्, नेपाली जनता हुन्, हामी वीर गोर्खालीका सन्तान हौँ। यो देशमा अन्याय र अत्याचार हुन दिँदैनौँ, यो देशमा भ्रष्टाचार हुन दिँदैनौँ, यो देशमा कुशासन हुन दिँदैनौँ, यो देशमा लुटतन्त्रको कालो साम्राज्य खडा गर्न दिँदैनौँ भनेर लागि पर्नुपर्छ। अबका दिनमा पनि यो आन्दोलनले सम्पूर्ण युवा पुस्तालाई प्रेरणा दिनुपर्छ कि यो देशमा जब जब भ्रष्टाचार हुन्छ तब तब युवाहरू उठ्छन् भन्ने एउटा प्रेरणाको स्रोत बन्न सक्नुपर्छ यो आन्दोलन। यो आन्दोलनलाई विश्वले हेरिरहेको छ। यो आन्दोलनलाई हेरेर विदेशमा र विदेशी मुलुकमा पनि भ्रष्टाचार विरुद्धका आन्दोलन भइरहेका छन् भने यो आन्दोलनको उपलब्धिलाई जोगाएर नफुटिकन एकजुट र एकताबद्ध भएर अगाडि बढ्न सक्नुपर्छ। साथीहरू, के यो जेनजीको आन्दोलनलाई यी भ्रष्टाचारी, यी लुटेरा र यी हत्याराहरूले तोडेर फेरि उनीहरू नै आफ्नो कालो साम्राज्य पुनर्स्थापना गर्न सक्लान् या जेनजीको यो आन्दोलनले देशमा आमूल परिवर्तन गर्छ? कमेन्टका दुई शब्द लेखिदिनु होला, सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।